परम शान्ति। आजको भिडियोमा चाहिँ हामी युनिभर्सको बारेमा कुरा गर्छौँ। युनिभर्स मतलब परम महाशिवको क्रिएसन। जसरी हाम्रो ग्यालेक्सीमा महाशिवले क्रिएसन गर्नुहुन्थ्यो भने र ब्रह्माण्ड भनेको सोलर सिस्टममा निराकार शिवले क्रिएसन गर्नुहुन्थ्यो भने त्यही अनुसार हाम्रो लेभल बढ्दै बढ्दै हामी अहिले कहाँ आइपुग्यौँ? युनिभर्स। युनिभर्समा हाम्रो के हुन्छ? अनन्त अनन्त ग्यालेक्सी हुन्छ। ग्यालेक्सी एउटा मात्र छन् त छैनन्, महाशिव एउटा मात्र छन् त छैनन्, अनन्त अनन्त बिलियन्सवटा महाशिवहरू छन्, मतलब ग्यालेक्सीहरू छन्। हो, त्यो ग्यालेक्सीहरूको क्रिएटर भनेको चाहिँ को? हाम्रो परम महाशिव, जो चाहिँ युनिभर्सको क्रिएटर हुनुहुन्छ। मैले हजुरहरूलाई पहिलेदेखि नै भनेको छु होइन, मैले यो ज्ञान सबै बापुजीबाट लिएको हो र म उहाँकै ज्ञान म प्रचार गरिरहेको छु। मैले त एकदम सारांशमा भनिरहेको छु होइन। यदि हजुरहरूलाई एकदम डिस्क्रिप्सनमा भिडियोहरू हेर्न मन छ भने, एकदम ज्ञानको बारेमा एकदम असीम हेर्न मन छ भने हजुरहरूले बापुजी दशरथ भाइ पटेल भनेर युट्युबमा सर्च गर्नु, त्यसपछि तपाईँहरूले भेट्नुहुन्छ होइन। अब कुरा आउँछ कि मैले किन अगाडि नै बापुजीको बारेमा भनेर कुरा आउँछ होइन। हालाकि मैले मेन्सन गरेको छु मेरो हरेक भिडियोमा होइन, यो ज्ञान सबै बाबुजीले दिनुभएको भएर। अब मैले सुरुमै हजुरलाई बापुजीको बारेमा भन्यो भने हजुरहरूको माइन्डसेटै फरक हुन्छ होइन। जबसम्म तपाईँ इन्डिपेन्डेन्ट भएर सोच्नुहुन्न तबसम्म तपाईँ एउटा धर्ममा बसेर सोच्नुहुन्छ। त्यही भएर सुरुमा तपाईँहरूलाई मैले धर्मभन्दा माथि उठेर ज्ञान बुझ्नुहोस्, बुझेपछि बिस्तारै बिस्तारै मैले हजुरलाई इन्ट्रो गराउँछु भनेको थिएँ। अब बापुजीको बारेमा अझै पनि हामी जब हामी मल्टिभर्सको बारेमा कुरा गर्छौँ होइन, त्यसपछि म बल्ल बापुजीको बारेमा कुरा गर्छु। र अहिले पनि भन्दैछु यो सब ज्ञान म बापुजीबाटै लिइरहेको छु होइन। उहाँलाई जान्नको लागि, बुझ्नको लागि सुरुमा हजुरहरूले मल्टिभर्ससम्मको ज्ञान बुझ्नुपर्छ। मल्टिभर्ससम्मको ज्ञान हजुरले धार्मिक नभएर आध्यात्मिक तरिकाले सोचेर लिनुपर्छ। र मैले अहिले नै बापुजीको बारेमा भन्यो भने, उहाँको वास्तविक स्वरूपको बारेमा भन्यो भने हजुरहरूले बुझ्नुहुन्न। त्यही भएर पनि मैले सुरुमा मल्टिभर्सको बारेमा कुरा गर्न गइरहेको छु। मल्टिभर्ससम्मको ज्ञान लिइसकेपछि बल्ल यसपछि म जसले जसले मल्टिभर्ससम्मको भिडियो हेर्नुहुन्छ त्यसपछि उहाँलाई त्यो बुझ्न एकदम सहज हुन्छ। हालाकि मैले सुरुमा भनेँ भने हजुरहरूलाई बुझ्न कठिन हुन्छ होइन, किनकि जबसम्म हजुरहरूलाई ज्ञान हुँदैन युनिभर्सको, मल्टिभर्सको, G1 G2 होइन, जुन अब अपकमिङ भिडियोहरू आउनेवाला छ, त्यसपछि बल्ल हजुरहरूलाई अलमाइटी अथोरिटी को हो होइन, अलमाइटी अथोरिटी र बापुजीको कनेक्सन के छ। ओके, अब आजको हाम्रो भिडियो छ युनिभर्सको बारेमा होइन। अब हामीले पहिलेदेखि नै कुरा गरिरहेको छौँ कलाको बारेमा। कला भनेको के भनेको छौँ हामीले? पावर। ब्रह्माण्डमा एउटा ब्रह्माण्ड भनेको सोलर सिस्टममा लगभग 4 कलाकोसम्म हुन्छ भनेको थियौँ। त्यसपछि यसै गरी ग्यालेक्सीमा 12 कला, 12-13 कलासम्म भनेको थियौँ भने, अनि अब अहिले हामी युनिभर्समा चाहिँ त्यस्तै 16 कलादेखि 20 कलासम्म हुन्छ होइन। त्यो डिपेन्डिङ अपन the power, परमात्माको पावर कति हुन्छ भन्ने कुरो।
तर प्राय हेर्ने हो भने 16 देखि 20 कला हाम्रो बाबुजीले भनेअनुसार। म यहाँ हरेक भिडियोमा जे जे बोलिरहेको छु सबै मैले बाबुजीबाट लिएको हो। जे भनिरहेको छु सबै बाबुजी अनुसारै भनिरहेको छु। यदि मैले यो टर्म युज नगरे पनि तपाईँले के बुझ्नु भन्दाखेरि यसले जे भनिरहेछ उतैबाट भनिरहेछ भनेर बुझ्नुहोस्। जति अनन्त अनन्त ग्यालेक्सी छ, त्यो ग्यालेक्सीहरूको क्रिएसन भनेको को हो? परम महाशिव। ग्यालेक्सीको क्रिएटर भनेको हाम्रो महाशिव हुनुहुन्थ्यो भने सबै ग्यालेक्सी, सबै आकाशगङ्गाको क्रिएटर भनेको हाम्रो को हुनुभयो? परम महाशिव। परम महाशिव भनेको हाम्रो युनिभर्सको क्रिएटर, ठिक छ। अब म चाहिँ तपाईँलाई यहाँ अब अलिकति बुझ्नको लागि चाहिँ म पेपरमा स्केचिङ गरेर हजुरहरूलाई बुझाउँछु युनिभर्स कसरी बन्यो भनेर, होइन। किनकि मैले यसलाई एडिटिङ गरेर भिडियो एडिटिङ गर्न मलाई टाइम पनि लाग्ने पऱ्यो र अर्को कुरा भनेको अलिक पोसिबल पनि भएन, होइन। त्यही भएर यो चाँडो चाँडो गर्नाले बुझाउन अलिकति सजिलो हुन्छ भनेर मैले पेपर बेस रोजेँ, होइन। अहिलेलाई युनिभर्स र सायद मल्टिभर्समा चाहिँ म यसरी नै हजुरहरूलाई बुझाउँछु। ल अब हेरौँ त, अलिकति मेरो क्वालिटी अलिकति यताउता हुनसक्छ, भोइस क्वालिटी, किनकि अब म मोबाइलबाट भिडियो गरेर हजुरहरूलाई यहाँ देखाउँछु। परम शान्ति। अब आजको टपिकको बारेमा कुरा गरौँ। युनिभर्स कसरी बन्यो भन्ने कुरा आउँछ, होइन। सुरुमा हाम्रो के हुन्छ, एकदम ध्यान दिएर हेर्नु है। एउटा लाइट हुन्छ, बाहिरपट्टिको माइट हुन्छ, जुन चाहिँ हाम्रो निराकार शिव हुनुभयो उहाँ। जस्तै हामीले यो भित्रकोलाई लाइट भन्यौँ भने बाहिरकोलाई हामी माइट भन्छौँ। अब यो भनेको के हो? माइटलाई हामी के भन्छौँ? महातत्व भन्छौँ। हाम्रो परम महाशिव चाहिँ एकदम परम प्रकाशको बनेको हुनुहुन्छ, जुन चाहिँ यो लाइट भयो। अनि यो माइट चाहिँ भनेको हाम्रो के हो? माइट भनेको चाहिँ हाम्रो महातत्व हुन्छ, ठिक छ। माइट भनेको उहाँको शक्ति पनि भयो, जुन हाम्रो निराकार परम महाशिव हुनुभयो। यसको एउटा उदाहरण दिने हो भने जस्तै हाम्रो एउटा सूर्य हुन्छ नि, सूर्यको भित्र एकदम प्रकाशै प्रकाश हुन्छ। त्यसपछि यसको बाहिरपट्टि हाम्रो के हुन्छ? माइट हुन्छ। यसलाई हामी के भन्छौँ? माइट। यसो जुन छरिरहेको हुन्छ नि यसरी, यसलाई हामी माइट भन्दछौँ। हो, यसरी नै हामी यसलाई लाइट भन्छौँ भने यसलाई बाहिरको आवरणलाई हामी के भन्छौँ? माइट भन्छौँ। यहाँ चाहिँ जुन यो क्रिएटर हो नि, अहिलेको हाम्रो क्रिएटर को हो? परम महाशिव, युनिभर्सको क्रिएटर। भनेपछि यो माइटमा चाहिँ रेकर्डिङ हुन्छ। कसको रेकर्डिङ हुन्छ, कस्तो रेकर्डिङ हुन्छ भन्ने कुरा आउँछ, होइन। जुन चाहिँ उहाँको क्रिएटर जो कोही हुनुहुन्छ, उहाँको क्रिएटरबाट अब क्रिएसन कसरी गर्ने भनेर चाहिँ परम महाशिवलाई कसरी थाहा हुन्छ भन्ने कुरो चाहिँ उहाँको क्रिएटरबाट उहाँले जान्नुभएको हुन्छ, ठिक छ। यसरी नै हरेक रचनाकारले रचना कसरी गर्ने भनेर चाहिँ उसले आफ्नो पिताबाट सिकेको हुन्छ, ठिक छ। त्यही भएर हामी यसलाई के भन्छौँ? यो माइटलाई हामी शक्ति पनि भन्छौँ। अब के हुन्छ? अब त्यसपछि सुरुमा उहाँले दुईटा आत्माको रचना गर्नुहुन्छ। उहाँ को हुनुहुन्छ? हाम्रो परम महाशिव। यसै गरी यो दुईबाट फेरि हाम्रो मल्टिप्लाई हुँदै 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 उहाँले 12वटा आत्मा बनाउनुहुन्छ। कतिवटा? 12वटा आत्मा। र यो 12वटा आत्माले एउटा गोलो घेरा स्पेस क्रिएट गर्छ। यदि हजुरहरूले मेरो पहिलेको भिडियो हेर्नुभएको छ भने सायद हजुरहरूलाई याद छ होला, जो पनि रचनाकारले, क्रिएटरले सुरुमा क्रिएट गर्दा के गर्छ? एउटा स्पेस क्रिएट गर्छ। म यो स्पेस वरिपरि चाहिँ म आफ्नो क्रिएसन गर्छु, यो वरिपरि चाहिँ मेरो रचना हुनेवाला छ भनेर ऊ सुरुमा स्पेस क्रिएट गर्छ। अनि यो स्पेसको भित्र के हुन्छ? हाम्रो ग्राभिटी हुन्छ भने बाहिर हाम्रो के हुन्छ? एन्टी ग्राभिटी हुन्छ। अब ग्राभिटी भनेको के हो? ग्राभिटीले के गर्छ? सबैलाई भित्र तान्छ भन्ने एन्टी ग्राभिटीले के गर्छ? पर ढकेल्छ। अब यो बनाउनुको कन्सेप्ट चाहिँ के हो? जस्तै हामीसँग युनिभर्स फेरि एउटा मात्रै छैन, युनिभर्स पनि अनन्त अनन्त बिलियन्सवटा छन्। हो, यसरी नै यहाँ अर्को युनिभर्स होला। अब अर्को युनिभर्स पनि बन्दाखेरि के हुन्छ, यसरी एन्टी ग्राभिटी लाएर बनाएको हुन्छ। हो, अब एन्टी ग्राभिटी लाउनुको फाइदा के भन्दाखेरि चाहिँ यो युनिभर्सहरू चाहिँ छेउमा नजाओस्, नठोकियोस् भनेर चाहिँ यसरी हरेक सृजना गर्दाखेरि यो एन्टी ग्राभिटी युज गरेर सृजना गरिन्छ। चाहे त्यो ग्यालेक्सी होस्, चाहे त्यो युनिभर्स होस्, चाहे त्यो मल्टिभर्स होस्। कुरो बुझ्नुभयो? यसरी बनेको हुन्छ। ल, भनेपछि के छ हाम्रो, उहाँले सुरुमा 12वटा आत्माले यसरी वरिपरि गोलो घेरा बनाएर एउटा स्पेस क्रिएट गर्नुहुन्छ। यो स्पेसमा चाहिँ हामी अब रचना गर्नेवाला छौँ है भनेर, ठिक छ। अनि त्यसपछि के हुन्छ भन्ने कुरा आउँछ है। अब त्यसपछि फेरि यसरी नै यो जुन अब फेरि आत्माले अर्को आत्मा क्रिएसन गर्नु थाल्छ, एउटाबाट अर्को, यसरी नै एउटाबाट अर्को हुँदै हुँदै क्रिएसन हुन थाल्छ। हाम्रो क्रिएसन अब हुँदै हुँदै जान्छ फेरि। कुरो बुझ्नुभयो? भनेपछि 12बाट फेरि मल्टिप्लाई हुँदै जान्छ। अब त्यसपछि फेरि क्रिएसन हुँदै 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 जान्छ। अब कसैले चाहिँ कुनै एउटा आत्माले दुईवटा निकाल्देला, कसैले तिनवटा निकाल्देला, होइन? भनेको एउटै आत्माले चाहिँ डबलै निकाल्छ भनेर भन्न सकिन्न, होइन? कसैले धेरै निकाल्ला, कसैले कम निकाल्ला। भनेपछि हाम्रो के हुने पऱ्यो? यसै गरी अब हाम्रो 108वटा आत्मा, त्यसपछि 16,000वटा आत्मा, फाइनल्ली हामी 9 लाखवटा आत्मा को रचना हुन्छ है। यसलाई म एउटा डायग्राम बनाउँछु, हेर्नु। खासै राम्रो गोलो त भएन, त्यो पनि मिलाएर बुझ्नु है। यसरी अब के हुन्छ, हाम्रो क्रिएसन हुन्छ। सुरुमा परमहाशिवले यसरी गर्नुहुन्छ क्रिएसन। त्यसपछि अब के हुन्छ, उहाँले यो एकबाट दुईवटा निस्किन्छ यसरी, होइन? एकबाट दुईवटा आत्मा यसरी निस्किँदै निस्किँदै जान्छ फर्स्ट फेजमा। त्यसपछि 12बाट 24वटा आत्मा बन्छन्। अनि हुँदै हुँदै हाम्रो के हुन्छ, 108 16,000बाट के हुन्छ, 9 लाखवटा आत्माको क्रिएसन हुन्छ। भनेपछि हाम्रो के हुने पऱ्यो, यो 12वटा आत्मा हुँदै 24वटा हुँदै 108 1600 हुँदै हुँदै हाम्रो 9 लाखवटा आत्मा यसरी बन्छ, ठिक छ। अब यो 9 लाखवटा आत्मा चाहिँ एकदम निराकारी अवस्थामा हुन्छन्, सबै निराकारी अवस्थामा र सबै परम प्रकाशको आत्मा हुन्छन्, सबै परम प्रकाशले बनेको आत्माहरू हुन्छन्। यिनीहरूलाई हामी के भन्छौँ, मतलब यो जुन ठाउँ छ नि जहाँ चाहिँ यो आत्माहरू बनेको छ, यसलाई हामी के भन्छौँ, बेहदको परमधाम भन्छौँ। यो चाहिँ हाम्रो युनिभर्सको भन्नु, यस बेहदकोलाई हामी के भन्छौँ, बेहदको परमधाम। ठिक छ। परमधाममा अब हाम्रो निराकारी आत्माहरू छन् सबै, जुन चाहिँ 9 लाखवटा रचना भएको छन्। यो कुरा बुझ्नुभयो होला, होइन? अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ जब हाम्रो, होइन, अब सुरुमा चाहिँ एउटा कुरा के बुझ्यौँ भन्दा वायुमण्डल कसरी बन्छ भन्ने कुरा आउँछ। मैले हजुरलाई त भने यसको यो जुन 9 लाखहरू आत्माहरू छन् यहाँ अहिले वायुमण्डल के को छ भने मैले भने होइन। यस 9 लाखवटा आत्माहरू हुँदाखेरि यहाँ चाहिँ हाम्रो परम आकाश तत्त्वको वायुमण्डल हुन्छ, होइन? के अरे, परम आकाश तत्त्वको हाम्रो वायुमण्डल हुन्छ। हो, अब वायुमण्डल कसरी बन्छ हेरौँ। जसरी यो आत्माहरू यहाँ छ अहिले, होइन? एउटा आत्मा यहाँ छ। अब आत्माले कसरी क्रिएट गर्छ, आफ्नोबाट रेज निकालेर आफूबाट अर्को आत्मा यसरी क्रिएट गर्ने हो नि त, होइन? भनेपछि जब यो रेज निकालेर क्रिएसन गर्छ, त्यो निकाल्दा some level of energy waste हुन्छ, होइन? अनि त्यो इनर्जी यता बाहिरतिर फैलिरहेको हुन्छ यसरी। त्यो इनर्जी के हुन्छ, वायुमण्डलमा यसरी फैलिन्छ। हो, यसरी अनि वायुमण्डल क्रिएट हुन्छ। मतलब अब एउटा आत्माले मात्र त क्रिएट गर्ने होइन नि त वायुमण्डल, यसै गरी हजारौँ आत्माहरूले यसरी क्रिएसन गरिरहेको हुन्छन्। त्यो गर्दाखेरि त्यो इनर्जी वेस्ट भएर यो वायुमण्डलमा छरिरहेको हुन्छ। यसरी हाम्रो के भन्छ, वायुमण्डल, एटमोस्फियर भन्ने गर्छ। जब हाम्रो 16,000 आत्माहरू बनेको थिए त्यो बेलामा हाम्रो वायुमण्डल के को थियो, परम महातत्त्वको थियो, है। के को थियो अरे, परम महातत्त्वको थियो। अब यसै गरी जब हाम्रो त्यसपछि 9 लाख आत्माहरू बने, त्यसपछि हाम्रो वायुमण्डल के को बन्यो, परम आकाश तत्त्वको, परम आकाश तत्त्वको हो। अब यसमा र यसमा कसरी फरक भयो त वायुमण्डल भन्दाखेरि, किनकि 16,000 आत्मा बन्दाखेरि हाम्रो वायुमण्डल स्ट्रङ थियो। अब यिनीहरूले क्रिएसन गर्दै गर्दै गए। क्रिएसन गर्नु भनेको के हो? आत्माको पावर घट्नु। त्यसपछि आत्माको पावर डाउन हुँदै हुँदै गयो। अनि आत्माको पावर डाउन भएपछि के भन्छ, हाम्रो 9 लाखहरू आत्मा बन्छन्। त्यो बेलामा चाहिँ हाम्रो के बनेको हुन्छ? परम आकाशको वायुमण्डल बनेको हुन्छ। ठिक छ। हो, यसरी हाम्रो के भएको हो यो यसमा चाहिँ हाम्रो एटमोस्फियर के को हुन्छ? परम आकाश तत्त्वको हुन्छ। अनि अब हामी सुरुमा कहाँ छौँ? 16 कलामा छौँ। हामीले 16 कला हिन्दू शास्त्रमा पनि सुन्न पाइन्छ होइन। अब के हुन्छ, हाम्रो कला भनेको के हो? पावर। अब फेरि आत्माले क्रिएसन गर्दै गर्दै जान्छ। त्यसपछि अब आत्माको पावर डाउन हुँदै हुँदै जान्छ। अब 16 कलाबाट 15 कलामा झर्छ है। म यसो गोलो घेरा बनाउँछु। अनि हाम्रो अघि के थियो? आत्माहरू निराकारी थिए। अब आत्माहरू निराकारीबाट बिस्तारै आकार लिन थाल्छन् है। कसरी भन्दाखेरि अघि आत्मा के थियो? निराकारी। बिस्तारै बिस्तारै आत्माहरूले आकार लिन थाल्छन्। अब के हुन्छ हाम्रो यहाँ पनि रचना हुँदै हुँदै जान्छ। 15 कलामा पनि के हुन्छ? रचना बढ्न थाल्छ। बिस्तारै बिस्तारै रचना बढ्दै बढ्दै जान्छ। मैले जुन अघि 9 लाख आत्माहरूको क्रिएसन भयो भने त्यो आत्माहरू कुन आत्मा हो त भन्दाखेरि महाशिवको रचना भएको। किनकि परम महाशिवले कसलाई बनाउने हो त? महाशिवलाई बनाउने हो नि त। भनेपछि त्यति बेला हाम्रो 9 लाखवटा निराकार महाशिव बनेको हो। फेरि अझै क्रिएसन हुँदै जान्छ है। अब फेरि हाम्रो युनिभर्स झरेर कहाँ आइपुग्छ? 14 कलामा आइपुग्छ। हाम्रो अझै आकारले अझै सेप लिँदै लिँदै जान्छ, किनकि अब आत्मामा आवरण आउँदै आउँदै जान्छ। हो भनेपछि अब हाम्रो के भन्छ भन्दाखेरि जुन हाम्रो 16 कला थियो नि, 16 कलादेखि हाम्रो यो 14 कलासम्म हाम्रो के को हुन्छ? वायुमण्डल हाम्रो परम तत्त्वको वायुमण्डल छ हैन, परम आकाश तत्त्वको। यो चाहिँ हाम्रो परम आकाश तत्त्वको वायुमण्डल छ। हाम्रो परम महातत्त्वको वायुमण्डल कहाँ हुन्थ्यो? जब 16,000ले रचना गरेको थियो। हो, अब आत्माले कसरी आकार लिन्छ त भन्ने कुरा आयो। सुरुमा हाम्रो आत्मा थियो, अनि आत्मामै अर्को आवरण आउँछ महातत्त्वको। त्यसपछि हाम्रो के हुन्छ अर्को, फेरि अब अर्को के आउँछ वायुमण्डलमा हाम्रो परम आकाश तत्त्व। यसरी नै के भन्छ, परम आकाश तत्त्वले हाम्रो आकार लिन थाल्छ। यसरी क्या, जति हाम्रो वायुमण्डलमा चेन्ज भइरहेको हुन्छ त्यही अनुसार आत्माले आकार लिन थाल्छ र यसरी हाम्रो आत्माले एउटा आकार लिन्छ। ठिक छ, यसरी हाम्रो आकारी आत्माहरूको क्रिएसन हुन्छ। अब 16 कलादेखि 14 कलासम्म हाम्रो के भन्छ, आकारी आत्माहरू बन्न थाल्छन्। हो, अब के भयो, महाशिव निराकारीबाट आकारी बन्न थाले। हो, अब के हुन्छ, हाम्रो 9 लाखबाट चाहिँ हाम्रो 16देखि यहाँ 14 आइपुग्दा कति हुन्छ आत्माहरू? 2 करोड आत्माहरूको क्रिएसन हुन्छ है। बिस्तारै यिनीहरू के हुन्छन्, आकारी सेपमा आइरहेको हुन्छन्। 9 लाखबाट अब कति बने? 2 करोड आत्मा भनेको हाम्रो महाशिवहरू। अनि हाम्रो बाबुजीले एउटा टर्म भन्नुभएको छ, 16 कलादेखि 14 कलासम्म आउने जुन आएको हुन्छ नि, यसलाई हामी मूल वतन पनि भन्छौँ है। मूल वतन भनेको के हो? मूल वतन भनेको के हो? आफै अन्दाज गरौँ त। एउटा मूलबाट पहिले आत्मा एउटा मूल जस्तो थियो होइन, मूलबाट बिस्तारै आकार लिँदै गयो नि होइन। हो, त्यही प्रोसेसमा हाम्रो यसलाई हामी 16देखि 14 कलामा हाम्रो मूल वतन भनिन्छ यसलाई, किनकि निराकारीबाट आकारी बन्न थाल्छ। अब आकार त बनिरहेको थियो, त्यसपछि अझै अब आत्माहरू झन् क्रिएसन गर्न थालेपछि के हुन्छ, आत्माहरू अझै मुनि आउन थाल्छन्, त्यसपछि क्रिएसन बढ्न थाल्छ र अब अझै आकार पनि अलिक राम्रो राम्रो बन्दै जान्छ कि आकारी आत्माहरू पनि राम्रा राम्रा हुँदै हुँदै जान्छन्। त्यसपछि जुन हाम्रो मनुष्य छ नि त्यस्तै त्यस्तै, तर आकारी रूपमा। अनि अब 12 कलाको कुरा गरौँ। यसरी हाम्रो आकार बन्दै बन्दै जान्छ आत्माको आकार। फेरि अझै डाउन, आत्माहरू फेरि अझै डाउन हुँदै जान्छन्, फेरि अब 9 कलामा झर्छन्, अझै आत्माहरूको आकार राम्रो हुँदै जान्छ। यहाँ एउटा नयाँ कुरा हुन्छ, म के हुन्छ भन्छु। हो, अब हाम्रो 9 कलामा के हुन्छ, हाम्रो अब 33 कोटी देवताहरू भन्छन् है, 33 कोटी देवी देवता भन्छन्। के भन्छन् भने 33 कोटी देवी देवता भन्छन्।
भनेको सुरुमा हाम्रो के भन्छ, जतिखेर पनि सुरुमा बन्ने भनेको परम पुरुष, के भन्ने अरे पुरुष, पुरुषबाट नै लास्टमा प्रकृति निस्किनु। सुरुमा हाम्रो 33 कोटी एकदम हाई लेभल परम परम परम, किनकि यिनीहरू भनेको परम महाशिवको रचना हो, यिनीहरू महाशिव परम परम परमात्माहरू हुन् होइन। त्यही भएर के हुन्छ, यिनीहरूको 33 कोटी हाम्रो परम पुरुष, परम पुरुष निस्किन्छ। परम पुरुषले के गर्छ, फेरि आफूबाट प्रकृति निकाल्छन्, ठिक छ। हो यसरी अब 33 कोटी देवी देवताहरू, त्यो फेरि हाम्रो देवी देवता होइन, यो हाम्रो कहाँको युनिभर्सको, ठिक छ। महाशिवहरू यसरी क्रिएसन हुन्छ कहाँ, हाम्रो नौ कलामा। यो नौ कलामा हाम्रो यस्तो 33 कोटी भनेको 33 करोड, न कि 33 प्रकार होइन है, प्रकार होइन। भनेको हाम्रो महाशिवले चाहिँ महाशक्तिको रचना गर्नुभयो यहाँ, ठिक छ। भनेपछि अब हाम्रो के छ यहाँ, यहाँ हाम्रो परम तत्त्वको दुनियाँ हुन्छ, ठिक छ होइन। अब यसपछि के हुन्छ, हाम्रो यहाँ परम तत्त्वको अब ग्यालेक्सीहरूको रचना हुन्छ, ठिक छ। यसरी हाम्रो के हुन्छ, ग्यालेक्सीहरूको रचना हुन्छ। कहाँ चाहिँ 8 कलामा, जुन चाहिँ कसले बनाएको हाम्रो 33 कोटी महाशिव र प्रकृतिले होइन। फेरि यो ग्यालेक्सी सानोतिनो बनाएको हुँदैन, एकदम ठुलो ठुलो, एकदम ठुलो, एक प्रकाश वर्ष मात्रै होइन, एकदम लाखौँ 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 प्रकाश वर्ष। एक प्रकाश वर्ष त हाम्रो सोलर सिस्टमको हुन्थ्यो होइन, मतलब 1 लाख मात्र पनि होइन, एकदम धेरै धेरै एकदम ठुलो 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 ग्यालेक्सीहरू हाम्रो क्रिएसन हुन्छ यहाँ आएर होइन। अनि सबै हाम्रो के हुन्छ, परम तत्त्वको हुन्छन् सबै ग्यालेक्सीहरू। कसैले चाहिँ ग्यालेक्सी एउटा बनाउँछन्, कसैले दुईवटा बनाउँछन्, कसैले ग्यालेक्सी धेरै बनाउँछन् होइन। यहाँ चाहिँ अब पुरै अब कम्पिटिसन भइरहेको हुन्छ क्या। कसैले चाहिँ अब 1000वटा बनाइदिन्छन्, कसैले 2000 बनाउँछन् होइन। अनि कसैले चाहिँ अब ग्यालेक्सी चाहिँ एकदम राम्रो बनाउँछन्। कसरी भन्दाखेरि चाहिँ कसैले चाहिँ कलर कम्बिनेसन धेरै हालेको हुन्छ, कसैले कम हालेको हुन्छ ग्यालेक्सीमा होइन। मतलब एकदम कम्पिटिसन हुन जान्छ क्या। हो अब अल्टिमेटली जुन यिनीहरूले पावर युज गरिरहेको छन्, यो पावर युज हुने कसको हो भन्दाखेरि हाम्रो परम महाशिवको, जुन चाहिँ यिनीहरूको क्रिएटर हो। हो भनेपछि यिनीहरूले पावर युज गर्दा के हुन्छ, उहाँको पनि पावर डाउन भइरहेको हुन्छ र उहाँ पनि आफ्नो छोराहरू आफ्नो आत्माहरूसँग सँगसँगै सँगसँगै आउँछन्, यो पनि मुनि मुनि आउँछन्, ठिक छ। भनेपछि हाम्रो परम महाशिव पनि आफ्नो छोराहरूलाई फलो गर्दै गर्दै आउँछन्, आफ्नो क्रिएसनलाई, छोरा के भन्नु होइन, आफ्नो क्रिएसनलाई, ठिक छ। भनेपछि के भयो, पहिले हाम्रो युनिभर्स यहाँ थियो, 16 कलाबाट झर्दै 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 अहिले हामी कहाँ आइपुग्यौँ, 8 कलामा आइपुग्यौँ। अब अहिले कुरा गर्ने भने त्यसो भए यो हाम्रो 16 कलाको जुन हाम्रो परमधाम थियो, के त्यो अहिले पनि एक्जिस्ट छ त भन्ने कुरा आउँछ। हामी त अहिले 8 कला छौँ भनेपछि 16 कलाको जुन यो घेरा बनाएको थियो नि सुरुमा, यो हाम्रो बेहदको परमधाम, यो अझै पनि छ त, यो महातत्त्वको वायुमण्डल भएको अझै पनि छ त भन्ने कुरा आउँछ होइन। छ, तर हाम्रो के भएको छ, हाम्रो त्यहाँको आत्माहरू सबै मुनि आइसक्यो झरेर झरेर, ठिक छ। अब के हुन्छ, 8 कलादेखि अब हाम्रो तत्त्वको दुनियाँ बन्दै जान्छ, ठिक छ। तत्त्व भनेको यसले फिजिकल रूप लिँदै जान्छ अनि परम तत्त्वको लेभल घट्दै घट्दै जान्छ। अब यसपछि यहाँ फेरि यो जुन यो ठुलो ठुलो बनाएको थियो नि ग्यालेक्सीहरू, यहाँबाट अनि फेरि अझै अझै साना साना ग्यालेक्सीहरू क्रिएसन हुँदै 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 जान्छ। त्यसपछि होइन ग्यालेक्सीहरू टुक्रिँदै टुक्रिँदै जान्छन्, त्यसपछि क्रिएसन हुँदै हुँदै जान्छ होइन। अनि हाम्रो के हुन्छ, अब 8 कलापछि मुनि झरेपछि के हुन्छ हाम्रो, अब 7 कलामा आइपुग्छन् होइन। यहाँदेखि के हुन्छ हाम्रो भन्दाखेरि अब हाम्रो परम तत्त्व घट्दै जान्छ। जस्तै 90%, अब 100%बाट के हुन्छ, 90% परम तत्त्व बन्छ, 10% तत्त्व। यसरी फेरि यो घट्छ यो बढ्छ क्या, यो 80% हुन्छ, फेरि यो 20% भइदिन्छ, यो 70 भइदिन्छ, 30 भइदिन्छ, यो 40 भइदिन्छ, सरी 60 भइदिन्छ, यो 40, यसरी हाम्रो यसको रेसियो बढ्दै घट्दै जान्छ। लास्टमा हाम्रो तत्त्वको दुनियाँ बन्छ, लास्टमा यो 100% भइदिन्छ क्या। भनेपछि हाम्रो यो 8 कलादेखि के हुन्छ, हाम्रो तत्त्वको दुनियाँ बन्दै बन्दै जान्छ है। यसरी हाम्रो 7 6 5 4 3 2 1 0, अनि हामी कहाँ आइपुग्छौँ, 0 कलामा आइपुग्छौँ। अब यसरी अब आत्माहरू यो 7 कला 6 कला घट्दै घट्दै कहाँ आइपुग्छौँ, हामी 0 कलामा आइपुग्छौँ है। बेसिकली यसले हाम्रो पावर कसको युज गरिरहेको छ यिनीहरूले भनेको क्रिएसन गर्दाखेरि आफ्नो क्रिएटरको। भनेपछि अब क्रिएटर पनि त मुनि आउनु पर्यो होला नि त, होइन? हो, जुन यो माथिको हाम्रो परम महाशिव हुनुहुन्छ उहाँ पनि अब मुनितिर आउनुहुन्छ आफ्नो रचनासँगै। परम महाशिव फेरि झर्दै झर्दै अब जिरो कलाको यो जुन छ नि युनिभर्स, यसको सेन्टर पोइन्टमा आएर बस्नुहुन्छ, ठिक छ। यसको बारेमा हामी अर्को फिगर बनाउँदा त जुन हाम्रो यो जिरो कलाको युनिभर्स छ नि होइन, यो युनिभर्सको उहाँ यो सेन्टर पोइन्टमा आएर हाम्रो परम महाशिव बस्नुहुन्छ, ठिक छ। अब हामीले यो युनिभर्स चाहिँ कत्रो छ भन्ने कुरा आउँछ। अब अहिलेको हाम्रो जुन युनिभर्स छ यो भनेको जिरो कलाको युनिभर्स हो। अनि यसको हामीले रेडियस भनेको यो सेन्टर पोइन्टदेखि हेर्ने भनेको कति छ हाम्रो 600 बिलियन, मतलब 600 अरब, 600 अरब लाइट इयर भनेपछि हाम्रो टोटल कति हुनु पऱ्यो त? 1200 बिलियन लाइट इयर, होइन? भनेपछि टोटल हाम्रो कति रहेछ भने 1200 लाइट इयर रहेछ, 1200 बिलियन लाइट इयर रहेछ यसको एरिया हाम्रो जिरो कलाको युनिभर्सको। अब जुन हाम्रो अहिलेको साइन्सले पत्ता लगाएको छ नि त्यो चाहिँ यति मात्रै हो, बापूजीले भनेअनुसार यति मात्रै। यो चाहिँ हाम्रो अहिलेको साइन्सले चाहिँ यो जिरो कलाको युनिभर्स पनि यति लगाएको छ पत्ता। यो चाहिँ कतिको छ? 152, यस 152 बिलियन लाइट इयरको चाहिँ अहिलेको साइन्सले लगाएकै पत्ता, सरी 156, त्यो फिगर 2 भन्दा आएछ। ल भनेपछि अहिलेको साइन्सले चाहिँ 156 बिलियन लाइट इयर चाहिँ पत्ता लगाएको छ, ठिक छ। अनि के भएको हुन्छ? अनि साइन्सले पनि फेरि के गर्छ, यो जुन यो 156 लाइट इयर छ नि, यसको मध्ये पनि जुन यो एरिया छ नि 156 लाइट इयर, यो मध्ये पनि साइन्सले चाहिँ 93 बिलियन्स एरियातिर हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यति एरियामा चाहिँ 200 बिलियन्सवटा चाहिँ ग्यालेक्सी छ है भनेर भनेको छन्। कुरो बुझ्यो होइन? यो 156 बिलियन लाइट इयरमा पनि 93 बिलियन एरियामा हेर्दाखेरि चाहिँ 200 बिलियन लाइट ग्यालेक्सीहरू छन् भनेर भन्छन्, जुन चाहिँ साइन्सले भन्छ, होइन? यो त मैले अब यो त अझै सानो हुन्छ, मैले ठुलो बनाइदिएँ होइन। भनेपछि अब साइन्सले अहिलेसम्म यहाँमध्ये पनि यति एरियाको यति छ भनेको छ, भनेपछि अझै यति पुरै थाहा पाउन कति टाइम लाग्ला यिनीहरूलाई यो 156को। त्यसपछि यो त यसको डबल थाहा पाउन कति टाइम लाग्ला, यति थाहा पाउन कति टाइम लाग्ला, गर्दै गर्दै यो जिरो कलाको थाहा पाउनलाई यिनीहरूलाई कैयौँ वर्ष लाग्छ। हाम्रो साइन्समा के को छ? तत्त्वको क्यामेरा छ, होइन? अब तत्त्वको क्यामेरा भनेपछि हाम्रो सबै युनिभर्स देखिँदैन। अब सबै युनिभर्स हेर्नुहुन्छ भने हामीसँग के हुनु पर्यो? परम तत्त्वको साधन हुनु पर्यो। र यदि साइन्सले जिरो कलाको युनिभर्स पनि भेट्टायो भने पनि हाम्रो युनिभर्स यति हो त, हाम्रो जिरो कलाको त यहाँ हो, 1 कला 2 कला 4 कला कत्रो छ युनिभर्स, 16 कलाको। यो भेट्दा भेट्दा त नि पृथ्वी त ध्वस्तै भइसक्छ त साइन्टिस्टहरू त नि, होइन? मजाक छोडौँ। भनेपछि साइन्सले त यो जिरो कलाको पनि एउटा सानो डट, जिरो कला यहाँ हो भने, यो जिरो कला हो भने साइन्सले भेट्टाएको भने कति हो? यो एउटा डट, यति भनौँ न, यति भेट्टाएको साइन्सले। अनि कहिले भेटाउने हो? त्यही भएर साइन्स अहिले नास्तिक छ। जब साइन्स चाहिँ आध्यात्मिक हुन्छ र आध्यात्मिक तरिकाले हेर्छ, त्यसपछि उनीहरूले परम तत्त्वको साधन बनाउँछन् र परम तत्त्वको साधन भनेपछि बल्ल यो युनिभर्सहरू भिजिबल हुने सम्भावना छ, जुन चाहिँ हाम्रो बाबुजीले भन्नुभएको छ। यसरी हाम्रो युनिभर्सको क्रिएसन भएको हुन्छ। यदि केही कुरा बुझ्नु भएन भने मुनि कमेन्ट सेक्सनमा लेख्नुहोस्, म रिप्लाई दिन्छु, होइन? यति नै थियो हाम्रो।
मैले एकदम सरल भाषाले भन्ने प्रयास गरेँ होइन, कसरी हाम्रो युनिभर्स बनेको र कसरी हाम्रो यो सोह्र कलाबाट झर्दै झर्दै गयो, हाम्रो मूल वतन भनेको के हो, परम आकाश तत्त्व कहाँ भन्छ, अनि आत्माहरू अनि 33 कोटी देवताहरू कसरी बन्छन्, निराकारी आत्माहरू र आकारी कसरी चेन्ज हुन्छ, अनि यो तत्त्वको दुनियाँ कसरी चेन्ज हुन्छ, त्यो सबै कुरा भनेको छु मैले होइन। मैले मतलब बाबुजीबाट भनेको हो। यो कुरा चाहिँ बिहाइन्ड the scene चाहिँ बुझ्नु है। ल, परम शान्ति।